दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, रवि लामिछानेको सांसद पद निलम्बन नगर्न सभामुख देवराज घिमिरेको राष्ट्रिय स्वतन्त्र पार्टीले ध्यान आकर्षण सँगै चेतावनी दिएको छ। दर्शकबिन, यसैबीच रवि लामिछानेलाई सांसद पदबाट निलम्बन गरे राष्ट्रिय स्वतन्त्र पार्टी अदालत जाने चेतावनी दिएको छ। के साँच्चीकै प्रतिशोध साधेको हो त? यसबारे विशेष खबर छ। रवि लामिछानेको सिफारिसमा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति डीपी अर्याल भएका छन्। दर्शक महानुभावहरू, के रवि लामिछानेमाथि निकै प्रतिशोध साधेर सरकारले यस्तो गरेको हो त? यसबारे विशेष रिपोर्ट छ। सभामुखलाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले के चेतावनी दिए त? यसबारे पनि महत्त्वपूर्ण समय जानकारी रहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले रविलाई निलम्बन गर्न मिल्दैन भन्दै सभामुखको जवाफ नियम अनुसार हेर्छु भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। दर्शक महानुभावहरू, युवाहरूले नेपालमा सुरक्षित भविष्य आखिर किन देख्न छाडे त? यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेकपा माओवादी केन्द्रका सांसदहरूले लेखा समिति सभापति ऋषिकेश पोखरेलको दर्शक महानुभावहरू राजीनामा माग गरेका छन्। ऋषिकेश पोखरेलको बचाउमा गोकुल प्रसाद बास्कोटा उत्रिएका छन्। सभापति ऋषिकेशको केसले भने जवाब दिँदै म जुनसुकै पक्षमा पनि परीक्षामा पनि बस्न तयार छु भन्दै के भने त? यसबारे पनि विशेष खबर छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले चर्को आलोचना गरेको छ। यसैबीच रवि लामिछानेको सांसद पद खाइदिए अदालत जाने चेतावनी पनि दिएको हो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदहरूले पार्टी सभापति रवि लामिछानेको सांसद पद निलम्बन नगर्न सभामुख देवराज घिमिरेको ध्यान आकर्षण गराएका छन्। आज रासपा सांसदहरू सन्तोष परिवार, सविता गौतम र गणेश पराजुलीले सभामुख देवराज घिमिरेलाई भेटेर सभापति रवि लामिछानेलाई निलम्बन नगर्न चेतावनी दिएका हुन्। लामिछाने विरुद्ध हिजो जिल्ला अदालत कास्कीमा सम्पत्ति शुद्धिकरण सहकारी ठगी र सङ्गठित अपराधमा जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भएको छ। मुद्दा दर्तापछि रवि लामिछानेको सांसद पद निलम्बन गर्न जिल्ला प्रहरी कार्यालय कास्कीले सांसद सचिवालयले पत्र पठाएको छ। तर दर्शक महानुभावहरू, पत्र यो प्रतिशोधपूर्ण रूपमा गएको पनि रासपाका नेताहरूले बताउने गरेका छन्। तर सांसदको कानुन र सर्वोच्च अदालतको फैसलाको नजिर अनुसार रवि लामिछानेको पद निलम्बनमा नपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको तर्क रहेको छ। आफूले अहिले कानुन र सर्वोच्च अदालतको यस अघिको फैसला अध्ययन गरिरहेको र कानुन अनुसार नै निर्णय गर्ने सभामुख देवराज घिमिरेले जवाब दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने सहकारी ठगी प्रकरणमा पहिलो दिनमा छविको बयान पनि सकिएको छैन। रवि लामिछाने के भोलि छुट्लान् त्यो भने हेर्न बाँकी रहेको छ। विभिन्न पाँचवटा सहकारी संस्थाको रकम ठगी आरोपमा पक्राउ परेकाहरूको बयान सोमबारदेखि जिल्ला अदालत कास्कीमा सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सहित 5 जना प्रतिवादीको बयान सोमबारदेखि कास्की जिल्ला अदालतका न्यायाधीश नितेश राईको इजलासमा सुरु भएको छ। सुरुमा न्यायाधीश राईले मिसिल पढेपछि मात्रै आरोपीहरूलाई बयानमा बोलाएका थिए। सोमबार सबैभन्दा पहिले गोर्खा मिडिया नेटवर्कमा जेबी राई र रवि लामिछानेका साझेदार पूर्व डीआईजी छविलाल जोशीको बयान भएको थियो। तर सोमबार उनको बयान नसकिएपछि अर्को दिन निरन्तर हुने गरी इजलास रोकिएको छ। छविको बयान सकिएपछि मात्रै रविको बयान अगाडि बढ्नेछ। त्यससँगै लीला पसाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङको पनि बयान थालिनेछ। मिसिल अध्ययनपछि बयान सुरु भए पनि अहिले पहिलो दिन छविको पनि बयान नसकिएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएका छन्। यसैबीच आइतबार जिल्ला सरकारी वकिलको कार्यालयले रासपा सभापति लामिछाने सहित 31 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गराएको थियो। दर्शक नेता रवि लामिछानेकै सिफारिसमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल भएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापति बनाएको छ। पार्टी सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। यसअघि दुई उपसभापति डाक्टर स्वर्णिम वाग्ले र अर्याल मध्ये एकलाई बनाउने भनिएको थियो। तर सोमबार कास्की जिल्ला अदालतमा उपस्थित गराइएका रासपा सभापति लामिछानेकै सिफारिसमा अर्याललाई कार्यवाहक तोकिएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। जिम्मेवारी दिनका लागि रवि लामिछानेज्यूबाट सिफारिस गरिएको र सचिवालय बैठकले पारित गरेको हो। झाले भने कास्की अदालत परिसरमा श्रोतेदारको उपस्थितिमै उहाँले सिफारिस गर्नुभएको र कानुनी प्रक्रिया मिलाएर उहाँ अर्याललाई जिम्मेवारी दिएको हो। बैठकमा पनि सर्वसम्मतले पारित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सभामुख देवराज घिमिरेलाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई सांसद पदबाट निलम्बन गर्न नमिल्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सहित सांसदहरूले सभामुख देवराज घिमिरेलाई भेटेर सभापति रवि लामिछानेलाई सांसद पदबाट निलम्बन गर्न नमिल्ने बताएका छन्। प्रमुख सचेतक सन्तेश परिवार, सांसदहरू सोभिता गौतम र गणेश पराजुलीले सोमबार दिउँसो सभामुख देवराज घिमिरेलाई भेटेर सभापति रवि लामिछाने विरुद्ध कास्की अदालतमा मुद्दा परेको भन्दै सांसदबाट निलम्बन गर्न कास्की प्रहरीले पठाएको पत्रबारे ध्यान आकर्षण गराएका हुन्। सभामुखसँगको भेटमा सभापति रवि लामिछानेमाथि दर्ता भएको मुद्दा र त्यसपछि रवि लामिछानेलाई निलम्बन गर्न कास्की प्रहरीले पठाएको पत्रबारे ध्यान आकर्षण गराइएको प्रमुख सचेतक परिवारले जानकारी दिएका हुन्। सभापति रवि लामिछाने कानुन अनुसार निलम्बन हुनुपर्ने हो कि होइन भन्ने बारे हाम्रो ध्यान आकर्षण थियो। परिवारले भने सभामुखसँगको भेटमा रासपाका सांसदले प्रतिनिधि सभा नियमावलीबारे पनि ध्यान आकर्षण गराएका थिए। जसरी पत्र आएको छ त्यो आधारमा निलम्बन गर्न मिल्दैन। प्रतिनिधि सभा नियमावली 2079 जुन व्यवस्था छ त्यो व्यवस्थालाई याद गर्नु पर्यो। कार्यपालिकाबाट व्यवस्थापिका प्रभावित हुनु भएन भन्ने कुरा राखेर आएका हौँ, प्रमुख सचेतक परिवारले भने। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले प्रतिनिधि सभा नियमावली निलम्बनको व्यवस्थापन नगरेको विषयमा सभामुखलाई भेटेर ध्यान आकर्षण गराएको बताएकी छन्। थुनसेक बहस भइरहेको छ, आदेश पनि भएको छैन। उनले भने नि कारवाही गर्ने हो भने प्रतिनिधि सभा नियमावली अनुसार नै गर्नुपर्ने हो भन्ने हो, अरू कुनै ऐनहरूमा टेकेर कारवाही गर्न मिल्दैन। सांसदसँग सम्बन्धित विषयमा प्रतिनिधि सभा नियमावली अनुसार नै गर्नुपर्ने बताइएको छ। निर्णय गर्दा सांसदले आफ्नो गरिमा जोगाउनु पर्ने उनले उल्लेख गरेकी हुन्। सभामुख देवराज घिमिरेले पनि त्यस विषयलाई आफूले गम्भीरताका साथ लिएको र विधि र विधानभन्दा बाहिर गएर केही गर्नु हुँदैन भन्नेमा आफू सचेत रहेको पनि जवाफ फर्काएको जानकारी प्राप्त भएको छ। हामी कानुन बनाउने ठाउँ, बनाउने कार्यान्वयन गर्ने सबै ठाउँमा छौँ। विधि र विधानभन्दा बाहिर गएर केही पनि कुरा गर्नुहुन्न भन्ने कुरामा म पनि सचेत छु भनेर सभामुखले भन्नुभयो। परिवारले भने सभापति रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा जिल्ला अदालत कास्कीमा आइतबार मुद्दा दर्ता भएको थियो। मुद्दा दर्तापछि कास्की प्रहरीले रवि लामिछानेको सांसद पद निलम्बन गर्न आइतबार नै सङ्घीय सांसद सचिवालयमा पत्र पठाएको थियो। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार मुद्दा दर्तापछि स्वतः सांसद पद निलम्बन हुने व्यवस्था रहेको छ। दर्शक पनि यसैबीच रवि लामिछानेको हिरासतको तस्बिर सार्वजनिक गर्ने डाक्टर निकोलस भूषाललाई पोखरा पठाइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति लामिछाने हिरासतमा सुतिरहेको तस्बिर सार्वजनिक गरेको आरोपमा पक्राउ परेका डाक्टर निकोलस भूषाललाई पोखरा लगिएको छ। प्रहरीले उनलाई आइतबार काठमाडौँको चावाइलबाट पक्राउ गरेको थियो। आइतबार पक्राउ परेका भूषाललाई सोमबार बिहान पोखरा लगिएको हो। उनले यही पुस 3 गते सहकारी ठगी प्रकरणमा मुसिएका जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा सुतिरहेका पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सामाजिक सञ्जाल मार्फत तस्बिर सार्वजनिक गरेका थिए। उक्त तस्बिर आफूले थुनुवा कक्षमा रहेको सीसीटीभीबाट खिचेको भूषालले स्वीकार गरेपछि यस प्रकरणलाई लिएर प्रहरीले छानबिन गर्न नियन्त्रणमा लिएको हो। दर्शकबिन यसैबीच यता सम्पत्ति शुद्धिकरणमा दोषी ठहरिए रवि लामिछानेले पार्टी सदस्यता समेत गुमाउने देखिएको छ। 25 कार्तिकमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले रवि लामिछाने जिउँदो रहन्जेल राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रहने बताएका थिए। सहकारी ठगी प्रकरणमा पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि पोखराको विरोध सभामा सम्बोधन गर्ने क्रममा उनले नेतृत्वमा विकल्प नभएको तर्क गरेका थिए। तब अब रवि लामिछाने विरुद्ध लगाइएको प्रमाणित भएमा उनी आजीवन पार्टी सभापति बन्न मिल्दैन, जुन राष्ट्रिय स्वतन्त्र पार्टीकै विधानमा उल्लेख गरिएको छ। रवि लामिछाने विरुद्ध आइतबार कास्की जिल्ला अदालत सहकारी ठगी, सङ्गठित अपराधसँगै सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दायर गरिएको छ। उनीमाथि 27,89,44,705 रुपियाँ स्रोत नखुलेको भन्दै सम्पत्ति शुद्धिकरण तथा मुद्दामा बिगो माग दावी गरिएको छ। प्रहरीको अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालय कास्कीले मुद्दा दायर गरेको हो। रवि लामिछाने सम्पत्ति शुद्धिकरणमा दोषी ठहर भए सभापति त परैको जाओस्, आजीवन पार्टी सदस्य समेत हुन पाउँदैनन्, जुन पार्टी विधानको धारा 13 मा प्रष्टसँग देखिएको छ। पार्टी सदस्य हुन पाउने योग्यतामा भनिएको छ, भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठरी, सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर, हत्या सम्बन्धी कसुर वा नैतिक पतन देखिने अभियोगमा सजाय पाएको व्यक्ति आजीवन रासपा सदस्य हुन अयोग्य ठहरिन्छ भनिएको छ। भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठरी, सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर, हत्या सम्बन्धी कसुर वा नैतिक पतन बाहेक अभियोगमा सजाय पाएको व्यक्ति भने सजाय मुक्त गरेको एक वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा यस्तो लेखिएको छ। दर्शक महानुभावहरू, के रवि लामिछाने साँच्चीकै निर्दोष होलान् त त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रले लेखा समितिको नेतृत्व मागेपछि गोकुल प्रसाद झोकिएका छन्। सार्वजनिक लेखा समितिको बैठक जारी छ। सोमबार बिहान 11 बजेदेखि सिंहदरबारमा बैठक बसिरहेको छ। झन्डै 4 महिनापछि बसेको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले लेखा समिति सभापति ऋषिकेश पोखरेलको राजीनामा मागेपछि गरम बहस भएको छ। सोमबारको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले पोखरेल सहकारी ठगीमा मुल्सिएको भन्दै राजीनामा माग गरेका थिए। उनले शक्ति सन्तुलनको हिसाबले पनि सार्वजनिक लेखा समिति प्रतिपक्षी दलले पाउनुपर्ने माग गरेका छन्। चेक एन्ड ब्यालेन्सको कुरा छ। लेखा समितिको सभापति प्रतिपक्षको हुने अभ्यास छ। सांसद मोदीले भने तपाईँ आफै सरकारको नेतृत्वकर्ता दलको हुनुहुन्छ, सरकारको छाया यो समितिमा परेको भन्ने प्रश्न पनि उठिरहेको छ। यसकारण यहाँले मार्ग प्रस्तुत गरेको राम्रो हुने उनले बताएका छन्। यसैबीच माओवादी केन्द्रले सभापतिको राजीनामा माग गरेपछि नेकपा एमाले भने बचाउ गरिरहेको छ। सहमति सभापति पोखरेल नेकपा एमालेका सांसद हुन्। सोमबारको बैठकमा नेकपा एमाले सांसद द्वय गोकुल प्रसाद बास्कोटा र योगेश कुमार भट्टराईले सभापतिको राजीनामाको रटना नलगाउन माओवादी केन्द्रलाई चेतावनी दिएका थिए।